दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। संविधानको अनुसूचीमा प्रदेश, स्थानीय तह र संघीय सरकारको क्षेत्राधिकारको विषयलाई स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यस्तै तीन तहका सरकारका एकल अधिकारका सूची पनि संविधानमै व्यवस्था गरिएको छ। र पनि क्षेत्राधिकारको विषयलाई लिएर तीन तहका सरकारबीच विवाद देखिने गरेको छ। क्षेत्राधिकारको विषयलाई लिएर प्रदेश नम्बर 5 को प्रदेश सरकार र स्थानीय सरकार बीच नदीजन्य पदार्थको उत्खननको विषयमा विवाद देखा परेको छ। त्यस्तै संघीय सरकारले साझा अधिकारको सूची अन्तर्गतका कानुन निर्माण नगरिदिँदा प्रदेशले निर्माण गरेका कानुन कार्यान्वयनमा आउन समस्या हुने गरेको छ। प्रदेश 5 को कानुन निर्माणको अवस्था कस्तो छ, हेरौँ यो मुख्य स्टोरीमा।
प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले जेठ 28 गते प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्न ऐन पारित गर्यो। जनप्रतिनिधिलाई दोहोरो सुविधा दिन मिल्ने गरी बनेको ऐनको व्यापक आलोचना भएपछि सरकार ऐन संशोधन गर्न बाध्य भयो। यस्तै प्रदेश सभाका सदस्यहरूका हकमा पनि गरिएको त्यस्तै प्रकृतिको निर्णय प्रदेश 5 सरकारले सच्याएको थियो। प्रदेश सरकारले निर्माण गरेका कतिपय ऐनहरूका बारेमा स्थानीय तहलाई जानकारी छैन भने कतिपय ऐनका सन्दर्भमा संघ, प्रदेश र स्थानीय तहहरूबीच अधिकारको विषयलाई लिएर विवाद देखिएको छ। विशेष गरी नदीजन्य पदार्थ तथा अन्य खानीहरूको सञ्चालन र उत्खननको विषयमा तीनवटै सरकारको आफ्नै दाबी छ। प्रदेश सरकार गठन भएयता पर्यटन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन, संघ संस्था दर्ता ऐन, प्रदेश प्रसारण ऐन, प्रदेश लोकसेवा आयोग ऐन लगायतका कतिपय ऐनहरू निर्माण भएका छन्। प्रदेश सरकारले ऐन बनाए पनि संघीय कानूनसँग बाझिँदा कार्यान्वयनमा समस्या देखिने गरेको छ। प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारलाई आवश्यक पर्ने आधारभूत कानूनहरू टुङ्ग्याइएको बताए। संविधानको साझा सूची अन्तर्गतका केही ऐनहरू हिउँदे अधिवेशनबाट टुङ्गो लगाउने उनले बताए।
48वटा कानुनमा स्थानीय तहले कार्यान्वयन गर्नुपर्ने कानुनहरू, प्रदेश स्वयं आफैले गर्नुपर्ने कार्यान्वयनका कानुनहरू हामीले टुङ्ग्याएका छौँ। अब बाँकी रहेका भनेका साझा सूचीमा रहेका केही कानुनहरू सङ्घीय ऐन बमोजिम हुने कार्यहरूलाई हामीले अब हिउँदे सेसनदेखि अगाडि लान्छौँ। अब कार्यान्वयनको स्थितिमा त स्वतः कानुन बनाइसकेपछि कानुन कार्यान्वयनकै लागि बनाउने कुरा हो, थन्काउनलाई त होइन। आवश्यक कानुन चाहिँ हामीले जे बनाएको छौँ यो सबै कार्य सम्पादनकै निम्ति हुन्छन्।
मन्त्री केसीले कानून कार्यान्वयन हुने दावी गरे पनि प्रतिपक्ष दलका नेताहरू भने बहुमतका बलमा निर्माण गरिएका कानूनका धेरै पक्षमा सुधार आवश्यक रहेको बताउँछन्।
बहुमतको सरकार छ नेपाल कम्युनिस्ट पार्टीको, त्यसले गर्दाखेरि अब प्रतिपक्षले त्यो कानुन आउँदाखेरि त्यो हाउसमा पास हुँदाखेरि हुन्छ भन्नु र हुन्न भन्नुको अर्थ केही पनि छैन। प्रतिपक्षले विरोध गरे पनि नगरे पनि त्यो पास हुन्छ। तर अब विभिन्न ठाउँमा विभिन्न सुधार्नु पर्नेमा त्यो कानुनहरूमा हामी सुझाव सल्लाह दिएकै छौँ।
प्रदेश 5 सरकारले अहिले 48वटा कानूनहरू पारित गरेको छ। दुईवटा विधेयक संसदमा टेबल भएका छन्। निजामती सेवा, प्रहरीको सुपरिवेक्षण तथा सञ्चालन, प्रहरी समायोजन, शान्ति सुरक्षा लगायत विधेयक संघीय संसदबाट पारित नहुँदा प्रदेश 5ले पारित गरेको प्रदेश लोक सेवा आयोग सम्बन्धी कानून कार्यान्वयनमा आउन समस्या देखिएको छ।
50वटा जति विधेयक ल्याएर कानुन बनाएको छ, कानुनी प्रक्रियामा पठाएको छ। त्यो पठाउने क्रममा त्यसको कानुन बनाएर मात्र हामी त हाउसमा पनि भनिराखेका छौँ, सरकारले त्यो बनाएर मात्र होइन, यो कानुन पक्ष चाहिँ फितलो छ।
संविधानले नै छुट्याइदिएका अधिकार कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहले समेत संघकै मुख ताकेर बस्नुपर्ने अवस्थाको अन्त्य नभएसम्म संघीयताको वास्तविक अभ्यास हुनेमा आशंका व्यक्त हुन थालेको छ।
तसर्थ तीनवटै तहका सरकारले आपसी समन्वयमा संविधानले निर्देशित गरेका अधिकार कार्यान्वयनका तथा निर्माणमा ध्यान पुर्याउन जरुरी छ। क्यामेरा पर्सन रविन्द्र गुप्ताका साथमा राधेश्याम विश्वकर्मा, भैरहवा।
प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका मध्य नेपालको एक व्यापारिक केन्द्र समेत हो। नेपालको एक प्रमुख व्यापारिक तथा पारवहन नाका समेत पर्ने भएकाले वीरगञ्ज व्यवस्थित र सुविधा सम्पन्न हुन अति आवश्यक छ। तर सडक निर्माण र पूर्वाधार विकासमा महानगरले जुन रफ्तारका साथ काम गर्नुपर्ने हो त्यसो हुन नसकेको भन्दै आलोचना हुने गरेको छ। पछिल्लो समय महानगरले के कस्ता योजना अघि सारेको छ, भविष्यको वीरगञ्ज कस्तो बन्दैछ, यस विषयमा वीरगञ्ज ब्युरो प्रमुख जितेन्द्र शाहले महानगरका प्रमुख विजय सरावगीसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको खण्डमा।
कार्यक्रम संघीय आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
2 नम्बर प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका मेयर हुनुहुन्छ। जनता यहाँको कामबाट सन्तुष्ट छैन भन्ने कुरा आइरहेछ नि।
अब यस्तो छ, अहिले हाम्रो कार्यकाल पुरा भएको छैन। धेरै कामहरू हामीले रिस्टार्ट गरेका छौँ। 17-18 वर्षको भनौँ न जनप्रतिनिधिको अवस्थामा धेरै कुराहरू अप्ठ्यारो स्थितिमा परिसकेको थियो। जनताको आकांक्षा र अपेक्षा जहिले पनि हाई नै हुन्छ। जब जनप्रतिनिधि आइसक्यो तब त झन् बढी आकांक्षा र अपेक्षा हुन्छ। म उहाँलाई दोष दिन चाहँदैन। हुनसक्छ हामीले नै उहाँको आकांक्षा र अपेक्षामा धेरै खरो उत्र्न सकेका छैनौँ, तर सीमित स्रोत साधनबाट जुन मानवीय स्रोत होस् या आर्थिक स्रोत होस्, हामीले जति गर्न सकेका छौँ त्यो मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा म्याक्सिमम नै हो। तर यसका परिणामहरू, सुखद परिणामहरू अब छिटै आउँछन्।
विरोध पनि भयो केही दिन अगाडि महानगरपालिकामा, यहाँका पार्टीहरूले पनि सहयोग गर्नु भएन भन्ने कुराहरू आइरहेछ। कसरी यहाँले कार्यको थालनी गर्नु भइरहेछ?
हेर्नुहोस्, यो नयाँ संहिताको प्र्याक्टिस हो। कुराहरू नबुझेर पनि विरोध हुन्छन्, केही राजनीतिक कारणले विरोध हुन्छन्। विरोध हुनु राम्रो कुरा पनि हो। त्यसले के हुन्छ भने जहिले पनि एउटा हाम्रो माथि पनि जागृति हुन्छ, एउटा दायित्व बोध हुन्छ। तर विरोध गर्ने प्याटर्नहरू गडबड हुनसक्छ। अब व्यक्तिगत हिसाबले लक्षित गरेर जुन किसिमले विरोधका कार्यक्रम केही मान्छेले ल्याए त्यो अलिकति राजनीतिक संस्कारबाट मिल्दैन। उहाँहरूले त्यो सायद महसुस गर्नुभएकै होला र गर्न सकिने कुराहरू कसैले बाँकी छोड्दैन, गरी पनि राखेका छौँ। र जहाँसम्म सहयोगको कुरा छ, मलाई सबैको सहयोग पाएको छ। अब सबैको आकांक्षा त पुरा गर्न सकिँदैन, त्यहाँ अलिकति कसैका असन्तुष्टिका स्वरहरू आउँछन्, तर मलाई लाग्छ कि मास चाहिँ सहयोग गरेकै छ मलाई।
वीरगञ्ज महानगरपालिका यहाँ मेयर हुनुभन्दा पहिले पनि 30 करोडको जति लसमा थियो। यहाँ आइसकेपछि त्यो मेन्टेनेन्स कसरी गर्नुभएको छ कि अहिले पनि घाटामा छ?
होइन, हेर्नुहोस्, वास्तवमा हामी जोइन गर्नुभन्दा अगाडिका स्थिति हामीले कसैलाई पनि थाहा हुँदैन। जोइन गरेपछि थाहा भयो कि हो 30 करोड माइनसमा छ। सारा जति पनि हाम्रा योजनाहरू चलिरहेका थिए, एडिबीसँग जुन हाम्रो पार्टनरसिपमा कामहरू भइरहेछ या अन्य कामहरू पनि जुन बस स्ट्यान्डदेखि लिएर हरेक कामहरू हाम्रो लथालिङ्गै थिए, रुकिराखेको अवस्था थियो। पैसा नभएर हो, धेरै मुद्दाहरू थिए, जनताको पनि ठाउँ ठाउँमा विरोधहरू अवरोधहरू थियो। त्यो सबैलाई हामी छिन्दै अहिले आएर एकदम सुखद स्थितिमा हामी पुगिसकेका छौँ। अलिकति त्यही कारणले गर्दा जुन हामीले एउटा विकासतिर बढी खर्च गर्नु पर्थ्यो त्यो हामी खर्च गर्न सकेनौँ। महानगरपालिकाको विश्वसनीयता नै मतलब शून्यमा गइसकेको थियो। कोही सप्लायर सामान दिन नचाहने, धेरैजनाको पेमेन्टहरू बाँकी थियो। तर अहिले आएर सबै चिज मेन्टेन भएको छ। अब हामीलाई उम्मिद छ कि अझ राम्रो हामी योभन्दा पनि पर्फर्मेन्स गर्छौँ।
यहाँ मेयर भइसकेपछि यहाँले गरेका विकासका कामहरू, रुकेका कामहरू पारदर्शिक भएन, जनचेतना भएन भन्ने कुराहरू पनि आइरहेको छ। जनताले किन जान्न सकेनन्, किन जनतालाई जानकारी भएन? विजय सरावगी मेयर भइसकेपछि यो यो काम भयो, यो यो रुक्यो, त्यो पारदर्शी किन भएन?
अब हेर्नुहोस्, काम गर्दै जाने हो, कामको परिणाम आफै देखिँदै जान्छ। एउटा मान्छेहरूको बानी हुन्छ प्रचारमुखी हुने, सानो काम गर्ने तर ठुल्ठुलो प्रचार गर्ने। म त्यो लाइनमा जान चाहँदैन। काम गर्दै जाने हो, त्यो कामको परिणाम आफै देख्दै जान्छ। र पारदर्शीको जहाँसम्म सवाल छ, हाम्रो यति कानुनहरू छन् जुन कानुन हामीलाई पालना गर्नुपर्ने हुन्छ, बाध्यतावश पनि हो र हाम्रो एउटा जे पायो त्यो गर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दा पनि मान्छेहरूले अनुभूति सायद स्लो गरिराखेका होलान्। तर जुन दिन यसका सबै परिणामहरू आउँछ नि, किनभने एउटा सबैलाई थाहा छ कि एउटा योजना पनि ल्याइयो भने त्यसको परिकल्पना गर्ने, त्यसको डिजाइन गर्ने, डिपिआर तयार गर्ने, फेरि एउटा उसलाई आर्थिक स्रोत जुटाउने, त्यसपछिबाट उसलाई फेरि के भन्छ भने तपाईँको प्रोसेसमा, जस्तो मान्नु टेन्डरिङ प्रोसेसमा लगेर इम्प्लिमेन्टेसन गर्दा गर्दै 1.5 वर्ष लाग्दो रहेछ। बल्ल अहिले 2 वर्ष पुगेको छ। अहिले त हामी थुप्रै नियम कानुन बनायौँ होइन, आर्थिक स्रोतहरू मिलाउन लगायौँ, मानवीय स्रोत अहिले पनि पाएको छैन। बल्ल कार्तिकमा सायद नेपाल सरकारले हामीलाई जुन एउटा दरबन्दी हुनुपर्छ त्यो अनुसारको म्यान पावर दिन्छ। हामीलाई म्यान पावर नराख्नको लागि उर्दी जारी भएको थियो। पिउन र एउटा भनौँ नि एकदम तल्लो लेभलको कर्मचारी बाहेक, ड्राइभरहरू बाहेक हामी कसैले पनि राख्न सकेनौँ। यो धेरै कुराहरू छन् जुन मानवीय स्रोतको कारणले गर्दा पनि र आर्थिक स्रोतको कारणले हामी पछि परेका हौँ। तर पारदर्शिता हामी हदसम्म मेन्टेन गरेका छौँ। अब त्यसका आफ्ना डेफिनेसन छ। कसैलाई काम पायो भने त्यो ठिक्क हुन्छ, जसलाई पाउँदैन ऊ चाहिँ अपारदर्शी हो भनेर भनिहाल्छ।
हजुर, महानगरपालिका अलिकता महानगरपालिका भन्ने बित्तिकै सरसफाइमा बढी जनताको चासो हुन्छ, स्थानीयको चासो हुन्छ। यो सरसफाइ र त्यसलाई व्यवस्थापन अलि ढिलाइ भयो जस्तो भयो। वीरगञ्ज महानगरपालिकाको प्रमुख द्वार शङ्कराचार्य गेटनिर फोहोरहरू राखिएका छन्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हेर्नुहोस्, सरसफाइको एउटा ठुलो च्यालेन्ज नै छ। एउटा त मधेसमा जनचेतनाको एकदमै कमी छ। आफ्नो घरको सबै फोहोरहरू ल्याएर बाटोमा फालिदिने, चोकमा फालिदिने एउटा बानी नै छ। त्यसमा पनि कुहिने र नकुहिने दुइटै मिक्स गरेर फाल्ने बानी। त्यसको लागि चाहिँ विगतदेखि नै एउटा योजना यहाँ चलिरहेको थियो, फोहोर सलिड वेस्ट म्यानेजमेन्टको लागि हाम्रो एउटा प्रोजेक्ट बनिरहेछ। त्यो अक्टोबर महिनाको अन्तिममा त्यो कम्प्लिट हुन्छ। त्यसपछिबाट हामीसँग आफ्नै एउटा साइटमा ठाउँ हुन्छ जहाँ हामीहरू गएर फोहोर विसर्जन गर्छौँ। त्यसमा पनि हामी अहिले फोहोर व्यवस्थापनको लागि जुन 12 करोड रुपियाँ महानगरपालिकाले पहिला खर्च गरिरहेको थियो, हामीले के गर्यौँ भने फोहोर मैलाको व्यवस्थापनको लागि श्रावण 1 गतेदेखि निजी क्षेत्रलाई PPP मोडलमा हामी जिम्मा दिइसकेका छौँ। अहिले तपाईँहरूले हेर्नुभयो होला वीरगञ्ज पहिलाभन्दा बढी सफा छ, व्यवस्थित छ। अब हामीहरू श्रावण 1 गतेदेखि के व्यवस्था गरेका छौँ भने कुहिने र नकुहिने फोहोरलाई स्रोतमै सेग्रिगेट गर्ने, अलग अलग गर्ने र अलग अलग पोको पारेर राख्ने। त्यो अलग अलग पोको हिसाबले अब हामीहरू गएर आफ्नो उठाउँछौँ र त्यसलाई लगेर विसर्जन गर्छौँ। केही दिनसम्म अझ गाह्रो छ। अहिले हामी बाध्य छौँ कि शङ्कराचार्य गेटको आसपासको जुन इलाका छ त्यहीँ लगेर डम्पिङ गर्ने, त्यो सुरुदेखिको डम्पिङ साइट हो। तर आउने अक्टोबरपछि त्यो पुरै साइटलाई हामीहरू क्लिन गर्छौँ, माटोले पुरेर वृक्षारोपण गर्छौँ र हाम्रो चाहिँ आफ्नो ठोस फोहोर मैला केन्द्र सुरु हुन्छ। र सँगसँगै हामी एउटा सुरुवात गरिसकेका छौँ फोहोर पानीको प्रशोधन केन्द्र पनि, जसमा 1 करोड लिटर पानी एभ्रिडे चाहिँ भनौँ नि प्रशोधन हुन्छ र 4 करोडको राख्ने क्षमता हामीसँग छ त्यहाँ।
त्यो कहिलेदेखि सञ्चालनमा आउँछ?
त्यो सञ्चालनमा आइसकेको छ। पूर्ण सञ्चालनमा आउनको लागि अलिकति के कनेक्टिभिटी अफ ड्रेन्स बाँकी छ, त्यो हुँदैछ, छिटै भएपछि त्यो पूर्ण रूपमा सञ्चालन हुन्छ।
यो एबिपी प्रोजेक्टको के हुँदैछ यसको बारेमा?
यो एडिबी प्रोजेक्ट भनेको हेर्नुहोस्, एडिबी प्रोजेक्ट भनेको कसरी बुझ्नु पर्यो भने यो ऋण लगानी हो। नेपाल सरकारले त्यो ऋण लिन्छ विभिन्न नगरपालिका या विभिन्न मतलब भनौँ नि माने अगाडि बढिरहेका नगरपालिकाहरूको लागि। हामीले पनि त्यसमा कन्ट्रिब्युट गर्छौँ। हाम्रो चाहिँ त्यसमा लगानी 19% जति छ पहिलो प्रोजेक्टमा, दोस्रो प्रोजेक्टमा 7% छ। अहिलेसम्म 42 करोड रुपियाँ हामी म्याचिङ फन्ड यो 2 वर्षको दौरानमा लगानी गरिसकेका छौँ। यहाँ मान्छेहरूको बुझाइ के छ भने यो सबै फ्रीमा भइरहेछ, त्यसो फ्रीमा केही छैन, त्यो जनताको करबाटै त्यसमा लगानी भएर हामीहरू काम गरिरहेछौँ। यो एउटा ठुलो च्यालेन्ज पनि थियो, यसलाई कसरी सफल पारौँ। यसबाट पुरानो वीरगञ्ज यानि कि 16वटा वार्डको 55% भूभागमा म्याक्सिमम चाहिँ रोड्स र नालाहरूको अन्डरग्राउन्ड ड्रेनेजहरूको, स्टोम वाटर ड्रेनेजहरूको व्यवस्थापन हुन्छ र बाँकी 45%को हकमा चाहिँ अब चाहिँ नेपाल सरकारले यदि हामीले बजेट दियो भने बाँकी काम हामी गर्छौँ।
जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ। अब यो जुन घर टहरा तोड्ने 25-25 मिटरका कुराहरू आएका छन्, यसमा विजय सरावगी मेयर भइसक्दा पनि उहाँकै घर रोडमा छ र जनताले पनि यहाँका स्थानीयहरूले पनि पहिला उहाँले तोड्नुभयो भने हामी पनि सुरुवात गर्छु भने यो उदाहरण किन बन्न सकिएको छैन?
होइन, यो ठिक छ एकदम कुरा। दुईवटा कुरा छ, तोड्ने एउटा इस्यु छ र अर्को एउटा मुआवजाको इस्यु छ। जुन बेला यसलाई घोषणा गरियो राजमार्ग 25-25 मिटरको, त्यति बेला नै नेपाल सरकारले यसलाई आफ्नो स्वामित्वमा लिनु पर्थ्यो, यानि कि हाम्रो नामबाट त्यो लगत कटाइदिनु पर्थ्यो। न मुआवजा त्यति बेला दियो न अहिले दिएको छ। जनताको अहिले 1100वटा घर चाहिँ घरधुरीहरू यसमा परेका छन्, जसमध्येका 600वटा घरधुरी यसमा मतलब उठीबास नै हुनेछ। वास्तवमा आवश्यकता के छ भन्ने कुरा पनि अलिकति जज गर्नु पर्थ्यो। यो मेन रोडको विकल्पमा चाहिँ हामीले बाइपास रोड त्यही बेला अधिग्रहण गरियो र नयाँ बाइपास रोड बनाइयो जुन सिधा भन्सारसम्म कनेक्टेड छ।
विकासको बाधक चाहिँ मेयर विजय सरावगी होइनन्।
होइन, कहिले पनि हुँदैन। हेर्नुहोस्, अब हामीलाई आवश्यकता के हो? वीरगञ्जको आवश्यकता 25-25 मिटर हो, वीरगञ्जको विनाश नै आवश्यकता हो कि एउटा सहर त बचाउन सकेका छैन आजसम्म नेपाल सरकारले यो इलाकामा। यो जे बनाएको छ आफै बनाएको छ।
यो कर्मचारी समायोजन भइसकेपछि कर्मचारीबाट कतिको सहयोग पाउनु भएको छ?
उनीहरूका जति क्षमता छ उनीहरू काम गरिरहेछन्। सहयोग कम बेसी पाउँछ, तपाईँलाई थाहा छ। एक जमानामा जो जो मेयरहरू थिए उनीहरूका राखेका मान्छेहरू छन्, अलिअलि गाइडेन्स त्यहाँबाट पनि भइराखेको अवस्था हुन्छ, कहिलेकाहीँ हामीले हेरेका छौँ। तैपनि मलाई कर्मचारीको त्यति साह्रो समस्या छैन। तर समस्या कहाँनिर छ, महानगरपालिकाको रिक्वायर्ड 383 जनाको जुन जनशक्ति छ त्यो मध्येको अहिले पनि 124 जना जनशक्ति हामीसँग कम छ। वार्डमा हामीले अफसर ग्रेडको र एकाउन्टेन्टहरू पठाउनु पर्ने छ, त्यो शून्य छ हामीसँग। ती समस्याहरूले गर्दाखेरि अलिकति हाम्रो पर्फर्मेन्समा काममा अलिक गाह्रो छ। इभन हामीसँग टाउन प्लानर, अर्बन प्लानरदेखि लिएर स्ट्रक्चरल इन्जिनियर केही छैन हामीसँग। जुन इन्जिनियर साथीहरू छन् त्यो अहिले भर्खर एकजना सातौँ तहको इन्जिनियर आएको छ, जसले यो पुरा वीरगञ्ज महानगरपालिकाले हामी चलाउन पनि सक्दैनौँ, मेन्टेन पनि गर्न सक्दैनौँ।
कर्मचारी भर्ना सम्बन्धी केही?
होइन, हामीले गर्न सक्दैनौँ। अहिले सङ्घ सरकारको यो संहिता लागू भइसकेपछि यो सबै व्यवस्थापन चाहिँ प्रदेश सरकारले दिनुपर्ने थियो, तर अहिले सङ्घ सरकारले आफै गरिरहेछ। हामीले जति डिमान्ड गरेका छौँ हाम्रा दरबन्दीका हिसाबले त्यतिको मध्येको 74 जनालाई यो पहिलो लटमा नेपाल सरकारले सायद कार्तिक मसान्तभित्रमा पठाउँछ होला र बाँकीको हकमा चाहिँ फेरि विज्ञापन गरेर दिन्छ होला। हामीले माग अनुसारका अहिले पनि कर्मचारी पाइराखेको अवस्था छैन, तैपनि जति कर्मचारी आउँछ त्यसले कमसेकम सेवाग्राहीहरूलाई हामी अलिक सुविधा बढाउन सक्छौँ। केही यदि टेक्निकल पिपलहरू, इन्जिनियर्सहरू आयो भने हामी वीरगञ्जको टाउन प्लानिङदेखि लिएर ल्यान्ड युज प्लानिङदेखि लिएर हरेक कुराहरूलाई अझ अगाडि बढाउन सक्छौँ।
अन्त्यमा वीरगञ्ज महानगरपालिकाले डिजिटल बस पार्क उद्घाटन हालैमा गर्यो, यो सञ्चालनमा कहिलेदेखि आउँछ?
हेर्नुहोस्, त्यसको हामीले आशयपत्र दिइसकेका छौँ, त्यो पनि पिपिपी मोडलमा छ। त्यो ठेक्का होइन एक प्रकारले, त्यो हाम्रो पार्टनरसिपमा काम हुँदैछ। पार्टनरसिपमा काम गर्दाखेरि अलिकति प्राविधिक मूल्याङ्कनहरू विशेष गर्नुपर्छ, बढी अङ्क नै हामी प्राविधिक मूल्याङ्कनमा दिन्छौँ। टोटल यो टेन्डर अवार्ड गर्ने हिसाबले जाने हो भने 70% भारी क्षमता चाहिँ हाम्रो चाहिँ प्राविधिक मूल्याङ्कनमा छ र 30% मात्र आर्थिकमा छ। त्यो कारणले अलिकति प्रोसेस लामो हुन्छ यसमा। अहिले हामीले 7 दिनको आशयपत्र निकालिसकेका छौँ। भोलि या पर्सिमा त्यसको समय पुरा भएपछि जसले पाएको छ त्यसले आएर अब सम्झौता गर्नु पर्यो, त्यसपछि हामी व्यवस्था जिम्मा दिन्छौँ र मलाई लाग्छ आउने 15 दिनभित्र बस पार्क सञ्चालनमा पूर्ण रूपमा आउँछ होला।
हस् त, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
नेपालको राजनीतिक परिवर्तनमा विभिन्न समयमा शहादत प्राप्त गरेका शहीदहरूको स्मरणमा निर्माण गरिएको हेटौँडा स्थित शहीद स्मृति पार्क पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। एउटै ढुङ्गामा 12 जना शहीदहरूको कलात्मक मुखाकृति कुदिएको शहीद स्मारक स्तम्भ हेर्न वर्षेनी लाखौंको सङ्ख्यामा पर्यटक त्यहाँ पुग्ने गरेका छन्। यसको प्रचार प्रसार र व्यवस्थापनमा अझ ध्यान दिन सके आउँदै गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन थप सघाउ पुग्ने देखिन्छ। हेरौँ यो रिपोर्टमा।
2047 साल श्रावण 7 गते हेटौडा 11 स्थित उजाड डाँडोमा वृक्षारोपण गरी बनाइएको शहीद स्मृति पार्क पछिल्लो समय मकवानपुरको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले उद्घाटन गरेको शहीद स्मारक देशकै नमुना शहीद केन्द्र बन्न पुगेको छ।
यो ऐतिहासिक जनआन्दोलन पश्चात यो निर्वाचित जनप्रतिनिधिहरूले एउटा शहीदहरूको योगदानको बारेमा केही गर्नुपर्छ भन्ने हेतु यो एउटा सिरु नउम्रिने जुन डाँडो थियो यसलाई एउटा शहीद स्मारक निर्माण गरौँ भनेर स्थानीय तहले तत्कालीन अवस्थामा एउटा शहीद स्मारक निर्माण गर्यो। शहीदहरूको अध्ययन अनुसन्धान गर्ने तीर्थस्थलकै रूपमा एउटा विकास गर्दै लानुपर्छ भन्ने हेतु हामीले त्यसलाई त्यो उक्त स्थानहरूलाई बढाउँदै बढाउँदै जुन एउटा यो अवस्थासम्म ल्याएका छौँ।
पार्कमा विभिन्न कालखण्डका प्रजातन्त्र र लोकतन्त्रको स्थापनार्थ शहादत प्राप्त गरेका शहीदहरूको सम्मानका लागि एकै थलोमा स्मरण गर्न शहीद स्मृति स्तम्भ समेत निर्माण गरिएको छ। 19 मिटर डाइको गोलाइमा 65 फिट अग्लो स्तम्भ निर्माण गरिएको छ। करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा एउटै ढुङ्गामा निर्माण गरिएको स्तम्भमा 12 जना शहीदहरूको मुखाकृति कुदिएको छ। स्थानीय सरस्वती खोलाबाट ल्याइएको श्यामल वर्णको ढुङ्गामा कलात्मक ढङ्गले कुदिएको शालिगले विभिन्न कालखण्डको संस्मरण गराउँदछ। एउटै ढुङ्गामा कुदिएको शहीदको मुखाकृति हेर्न स्मारक स्थलमा थुप्रै आगन्तुकको भिड लाग्ने गरेको छ। प्रमुख आकर्षकको रूपमा रहेको सो कलाकृति शहीद दिवसको दिन मात्र खुला गर्ने गरिएको छ। त्यस्तै शहीदहरूको बारेमा अध्ययन, अनुसन्धान एवं खोज गर्न चाहनेहरूका लागि अनुसन्धान केन्द्रको रूपमा शहीद स्मारकमा शहीद ग्यालरी समेत निर्माण गरिएको छ।
देशकै नमुना यो हेटौँडाको चाहिँ एउटा पहिचानकै रूपमा विकास भएको हामीले महसुस गरेका छौँ। अब यहाँ चाहिँ विशेष गरी अब शहीद, जो शहीद शब्द नै एउटा गरिमामय छ, उहाँहरूको चाहिँ अब चर्चा हामीहरूले गर्न सक्ने अवस्था होइन। उहाँहरूका योगदान, बलिदान, त्यागलाई चाहिँ स्मरण गर्ने स्थलको रूपमा एउटा विकास भएको कारणले गर्दाखेरि।
समितिले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तित्वहरूको सम्झनामा प्रजातान्त्रिक पार्क निर्माण गरेको छ। पार्कमा बीपी कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठको शालिग राखिएको छ। शहीदको नाममा स्थापित देशकै सम्भवतः पहिलो स्मारक स्थलमा शनिबार र बिदाको दिन आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ। आर्थिक वर्ष 2075-76मा करिब 6 लाख आन्तरिक र बाह्य पर्यटकले पार्कको अवलोकन गरेका थिए।
एकदम यो रमणीय ठाउँ छ, किनभने यहाँ एकैछिनमा घाम लाग्ने र एकैछिनमा पानी पर्ने छ, प्राकृतिक सौन्दर्य छ। योभन्दा केही माथि गएपछि देवाश्रमहरू पनि रहेको छ। त्यस कारणले यो ठाउँलाई चाहिँ मा आउनको लागि हामी सबै साथीहरूलाई चाहिँ आकर्षण पनि गर्न चाहन्छौँ।
शहीद स्मारक स्थललाई शहीदको तीर्थस्थलको रूपमा विकास गर्ने समितिले लक्ष्य लिएको छ। लक्ष्य प्राप्तिका लागि स्थानीय, प्रदेश र संघीय सरकारले स्मारकको पूर्वाधार विकासमा सहयोग गर्दै आएका छन्। उजाड डाँडाबाट हरियाली हुँदै पर्यटकीय स्थलको रूपमा विकास भएको शहीद स्मारक देशकै आकर्षक पर्यटकीय गन्तव्य बन्नेमा दुई मत छैन। हेटौडाबाट कृष्ण सारू मगरको रिपोर्ट।
कार्यक्रममा हामीले प्रदेश तथा स्थानीय स्तरमा हुने सकारात्मक कार्यलाई प्रोत्साहन गर्नुका साथै कमी कमजोरी र अनियमिततामाथि प्रश्न समेत गर्ने गरेका छौँ। आज हामीले 3 नम्बर प्रदेश अन्तर्गतको चितवन जिल्लाका विभिन्न स्थानीय तहमा भएका गतिविधिलाई अबको खण्डमा स्थान दिएका छौँ। हेरौँ यी रिपोर्टमा।
जिल्लाकै विकट भेगमा रहेको चितवनको एकमात्र गाउँपालिका इच्छा कामनाले सडक सञ्जाल विस्तारलाई प्राथमिकतामा राखेको छ। राजमार्गले छोए पनि गाउँपालिकाका अधिकांश क्षेत्र सडक सञ्जालको पहुँचबाट टाढै छन्। गाउँपालिकाले विकट क्षेत्रलाई केन्द्रित गरी कार्यक्रम नै सञ्चालन गरिरहेको छ। स्वास्थ्य, शिक्षा र सडक सञ्जाल विस्तारलाई गाउँपालिकाको मुख्य कार्यक्रम अन्तर्गत पारेको अध्यक्ष गीता कुमारी गुरुङ बताउँछिन्।
सातै वडाको चाहिँ नि जति ठाउँ बाटोहरू बिग्रेका छ त्यसलाई चाहिँ मर्मत गरेर त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ बनाएर वडा अध्यक्षज्यूहरूलाई पनि मैले भनेको छौँ र त्यहाँको चाहिँ नागरिकहरू पनि आएर चाहिँ गाउँपालिकामा ल बाटो खन्नु पर्यो भन्ने खालको चाहिँ प्रस्तावहरू आइसकेपछि ठाउँ ठाउँमा चाहिँ सफा गरेर सम्पूर्ण नेपालीहरूलाई, हाम्रो इच्छा कामनावासीहरूलाई चाहिँ सहज ढङ्गबाट घरमा आफूसँग नभएका चिजहरू घरमा सहज रूपले पुर्याउनको लागि बाटो सरसफाइ गरेर चामलको भारीहरू सबै घरमा चाहिँ सहज तरिकाले गाडीमा बोकेर लानको लागि त्यो व्यवस्थापन गाउँपालिकाले गरिरहेका छौँ। र
सडक निर्माण भएसँगै गाउँमा उत्पादित कृषि उपजले बजार पाउन थालेका छन्। गाउँपालिका गठनको 3 वर्षमा इच्छा कामना गाउँपालिकाले सडक निर्माणमा बजेटको धेरै हिस्सा लगानी गरेको छ। अग्ला पहाड छिचोलेर बनाइएको सडक सञ्जालले सबै वडाहरूलाई छोएको छ। सडक बनेसँगै व्यापारीहरू कृषि उपज खरिद गर्न गाउँसम्मै पुगेका छन्। इच्छा कामना गाउँपालिकालाई सुन्तलाको पकेट क्षेत्र पनि मानिन्छ। चितवनका केरा किसानले व्यावसायिक सुरक्षाका लागि प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलको ध्यानाकर्षण गराएका छन्। प्राकृतिक विपत्ति र भारतीय बजारको प्रभावले केरा उत्पादक कृषकहरू मारमा परेको गुनासो गरेका छन्। चितवन केरा उत्पादक संघका निवर्तमान अध्यक्ष विष्णुहरि पन्तले भारतीय बजारसँग प्रतिस्पर्धा गर्न निकै गाह्रो भन्दै कृषिमा सुविधा बढाउन माग गरे। मुख्यमन्त्री पौडेलले बीमा मार्फत सरकारले किसानको उत्पादन संरक्षण गर्ने नीति लिएको भन्दै बाली बीमा गर्दा सरकारले 75% प्रिमियम रकम उपलब्ध गराउन सुरु गरिसकेको बताए।
हाम्रो मूल लक्ष्य भनेको किसानहरूको हितमा काम गर्ने हो र कृषि उत्पादनमा वृद्धि नभइकन मुलुकको आर्थिक विकास हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यही आधारमा हाम्रा नीति, कार्यक्रम र योजनाहरू बनेका हुन्छन् र बनेका छन्।
चितवनमा करिब 100 किसानले 3000 बिघामा केरा खेती गर्दै आएका छन्। चितवन केरा उत्पादक संघका अध्यक्ष घननाथ महतोले वार्षिक 1 अर्ब 50 करोडको केरा उत्पादन हुने गरेको जानकारी दिए।
स्थानीय पहिचान समेटिएको पाठ्यक्रम लागू गर्ने तयारीमा भरतपुर महानगरपालिका सक्रिय रूपमा लागेको छ। नेपाल सरकारको नीति अनुसार 100 पूर्णाङ्कको पाठ्यक्रम लागू गर्न लागेको हो। महानगरको कार्यपालिकाको बैठकले स्थानीय विषयको पाठ्यक्रम स्वीकृत गरेको छ। निर्देशिका अनुसार संघीय पाठ्यक्रमसँग नबाझिने र स्थानीय विषय समेटिने गरी पाठ्यक्रम तयार गरिएको महानगरले जनाएको छ।
10वटा विषय क्षेत्रहरूलाई समावेश गरिएको छ। यो पाठ्यक्रम कक्षा 1 देखि कक्षा 8 सम्म लागू हुन्छ र यो 100 पूर्णाङ्कको पाठ्यक्रम हो। यसलाई राष्ट्रिय पाठ्यक्रमले निर्धारण गरेको अथवा निर्दिष्ट गरेको मापदण्डका आधारमा यो पाठ्यक्रम तयार गरेर लागू गर्नका लागि तयार छ।
128 घण्टा पढाइने 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम आगामी शैक्षिक सत्रदेखि लागू गर्ने महानगरले तयारी गरेको छ। आधारभूत तह 1 देखि 8 कक्षामा पढाइने उक्त पाठ्यक्रम नेपाली भाषामा हुनेछ। पाठ्यक्रम निर्माण कार्यदलले तयार पारेको मस्यौदामाथि महानगर कार्यपालिकामा छलफल भई केही विषय थपघट गरी स्वीकृत गरेको छ। पाठ्यक्रममा नैतिक शिक्षा, योग, स्थानीय कला, संस्कृति लगायतका विषय समेटिएका छन्। दशैं लगत्तै पाठ्य सामग्री निर्माणको काम सुरु गर्ने महानगरले जनाएको छ।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। नमस्कार।
It's an AP1 presentation.